कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला, कलाकारको अर्को कला।
के छ दबाईहरू ल्याउनु पनि? तँ चाहिँ कति बेला आइछ है हिजो?
10, 10:30हरू लाग्यो।
मातेर आइस कि के हो? बेलुका त गनगन गनगन सुन्दै थिएँ मैले।
होइन, त्यस्तो के मात्छ होइन, त्यो अलिअलि खाएको।
नखाए जाँड रक्सी चाहिँ।
खाओस् न, खाओस् पनि, छिटै जाओस् पनि।
ठिकै छँदैछ तिम्रो लागि त होइन।
खै 1000 ले त, दबाईहरू किन्नु छ, म बजार गएर दबाईहरू लिएर आउँछु।
माइली, दिएर त 1000 बाउलाई।
अनि यो बुढोले त 1000, 500 गर्दै कति लगिसकेन त। आधी पैसा चाहिँ म हातमा पार्नु पाऊँ, त्यहाँपछि चाहिँ जानेको छु नि म। दिनुहोस् बाबा।
नातिनी, ल आइज है, जाउँ।
हुन्छ, आएँ। आमा गएको है। ल, पापा गएको ल।
ल।
तैँले काम गरेर एकदम राम्रो गरेको है।
अब यस्तो काम गर्नु थाल्यो नि त, खै त सन्चै बजारबाट अलिक ढिलो भइरहेछ, के भएर।
हवलदार काका हेर्नु त ल।
ए हो रहेछ त।
बुढोले त भुलाउँछ, भाग कन्ठे।
ए, मलाई देखेर भाग्दैछस् तँ दुई भाइ, तँहरूलाई लाखेस् पक। तँहरूलाई नभेटी कहाँ छोड्छु र, पक त।
भारी बोकेको बेला बुढाले
हो नि। कुरा बाँच्यो।
हो नि त।
धन्न बाँच्यो दुई भाइ। तिमीहरू राम्रो कुरा सुन्नै मान्दैनौ र त यसरी दुःख पाउँछौ त तिमीहरूले। अन्त कन्ठे, के सुरु गरिछौ तैँले चाहिँ?
यसले खाली बोतल, टिनको चेप्लाहरू र खाता किताबहरू उठाउनु सुरु गरेछ हौ काका।
राम्रो गरिछस् कन्ठे, एकदम राम्रो गरिछस्। लु हिँड त, अब यसको बारेमा बात मार्दै गफ गर्दै जाउँ, हिँड। खाली बोतल, च्याप्ला चुप्ली, कागज पत्र, पुरानो खाता किताब त हाम्रो घर घरमै हुन्छ नि। तर हाम्रो मान्छे यस्तो काम गर्नु लाज मान्छ? लाज मान्नु हुँदैन। चोर्नु, ढाँट्नु, लुट्नु पो लाज मान्नुपर्छ त। यस्तो काम गर्यो भने पैसा पनि आउँछ। यहाँ सुन कन्ठे, पैसा त हाम्रो वरिपरि नै छ, बुझ्यो? तर टिप्नु चाहिँ जान्नु पर्यो है। हाम्रोहरू चाहिँ बोतल खाली गर्दै, लिभर पड्काउँदै जाँदै। अब त्यो खाली बोतल उठाउनेहरूले चाहिँ बिल्डिङ ठडाउँदै उहाँ मस्त बसिरहेको छ। अब अर्को कुरा सुन न कन्ठे, तल मधेसकोहरू आएर च्याप्ला, खाता किताब, बोतल उठाउनु भनेर गाउँ गाउँ चेप चेप पस्छ, होइन? अब तिनीहरू कस्तो मान्छे हो कसैलाई थाहा हुँदैन। हाम्रो गाउँघर हामीले भन्दा पनि बेसी तिनीहरूले पो चिन्छ त।
हो नि बडा। आज भन्ने चाहिँ साह्रै राम्रो कुरो गर्नुभयो हौ काकाले, मनमै छुयो। ल काका, तपाईँ जाँदै गर्ने, हामी एकछिन पिसाएर आउँछौँ मैले पनि।
ल ल, दुई भाइले कुरा राम्रो बुझ्यो होला नि?
हजुर काका, एकदमै राम्रो बुझेँ।
ल ल, म लागेँ, तिमीहरू एकछिन बिसाउँछ होला है।
हजुर काका।
पछि भेट्नुपर्छ है, ल।
हुन्छ, हुन्छ।
कुरा गर्नु अझै धेरै बाँकी छ।
हजुर।
ल ल, बिसाउ।
हजुर, हुन्छ, हुन्छ। ल बस कन्ठे, हामीले पनि एकछिन। आज त
आज त बुढोले राम्रो कुरा गर्यो है दा।
बुढोको ठुलो कुरा मात्रै नि, काम त तैँले गरेको होइन?
ए हो त साँच्ची है। तर दा, मेरो यो काम तपाईँलाई चाहिँ कस्तो लाग्यो?
बुढोले भनेको सुनिनस्? यो त काम एकदम राम्रो हो नि।
ओ माइली, जितेले कहिले सकिदिन्छ अरे हाम्रो भेट?
खै कुन त नि, फोन गरेर सोधी हेर न।
मेरोमा नम्बर छैन, तिमी गर।
ल मेरोमा नम्बर छ, म सोध्छु ल। हेलो, जिते दाजु हो? ए कता हुनुहुन्छ दाजु? ए बाटोमा हुनुहुन्छ? हजुर सुन्नुहोस् न दाजु, कहिले सकिदिनुहुन्छ होला है हाम्रो सामान? ए हजुर हजुर, ए एडभान्स दिनु पर्यो दाजु? कति जस्तो होला दाजु? 5000? ए हुन्छ कि दाजु, कहिले आउनुहुन्छ अन्त एडभान्स लिनु चाहिँ? हुन्छ, यसो गर्नु न, भोलि म घरमा हुन्छु, भोलि आउँदा पनि हुन्छ तपाईँ। हुन्छ दाजु, मैले 5000 चाहिँ म राखिदिन्छु नि भोलि है। अन्त अलिक छिटो सकिदिनुहोस् ल दाजु, तपाईँले दसैँ अगाडि भन्नुहुँदै थियो। हुन्छ हुन्छ, हस् दाजु, हुन्छ हुन्छ दाजु। औ मैले फोन गरेर सोधेँ कि एडभान्स चाहियो अरे हौ, भोलि आउँछ अरे एडभान्स ल्याउनु।
कति माग्यो?
5000 भन्दै थियो।
भोलि आउँछ अरे?
अँ मैले बोलाइरहेको छु, भोलि आउँछ अरे।
ल ल। ए भोलि आउँदैछ। अब घरमा पनि आउनु थाल्यो। अब भोलि म काममा नगए पनि भयो।
बहिनी।
हजुर को होला?
ए दाजु पो रहेछ, कहाँदेखि आउनुहुँदैछ?
बाबा हुनुहुन्न?
बाबा त बजार जानु भएको छ दबाई लिनु। आउनुहोस् न, बस्नुहोस् न। मैले यहाँ आउँदा यहाँ दाजु गौतम दाजु।
हौ ए नमस्कार दाजु,
नमस्ते। चिया बनाउनु पऱ्यो। भन्दा कति कामले आउनुभयो चाहिँ?
विशेष चाहिँ म हाम्रो डाँडा गाउँमा चाहिँ काठको मिस्त्री नै छैन।
हजुर।
त्यसले गर्दा मैले सुनेको तपाईँहरूको गाउँमा चाहिँ एकजना राम्रो मान्छे हुनुहुन्छ अरे।
मेरोमा नम्बर छ नि, लानुहोस् न, लगेर बात गर्नुहोस् न। उसलाई त टाढो टाढोबाट पनि जानुहोस्, चिया लिनुहोस् न, टाढो टाढोबाट पनि अर्डर आउँछ उसलाई त।
हुन्छ
तिमीलाई चाहिँ त्यो सबै भनिरहनु जरुरी छ? त्यो सोधेको छ र? भाटी हुन्छ है। चिया लिनु।
हुन्छ। साँच्चै भन्दा पनि कस्तो बनाउँछ कुनि?
उहाँले
राम्रो बनाउँछ नि दाजु, अस्ति हाम्रो पनि एउटा अर्डर दिएको छौँ कि, त्यो बेड र सोफा एउटै भएको, राम्रो बनाउँछ नि जिते दाजुले त, कस्तो टाढो टाढोबाट अर्डर आउँछ उसलाई त।
ए
मलाई सोधेको हौ, तिमीलाई सोधेको होइन। किन बिचमा प्याच्चै उत्तर दिएको? ठिकै हो दाजु, अब उसलाई साह्रै नराम्रो भनिहाल्नु मिल्दैन, राम्रै बनाउँदैछ अहिलेसम्म होइन। अब त्यस्तो नराम्रो भन्नु अप्ठ्यारो हो। हेरौँ।
राम्रो बनाउँछ नि दाजु जिते दाजुले त, तर ऊ जतिको चाहिँ अहिलेसम्म मैले बनाउने चाहिँ कोही देखेको छुइनँ। काठको त फेरि सबै बनाउँछ नि त दाजु, फर्निचर जति चाहिँ। तपाईँले मेरोबाट नम्बर लानुहोस् कि अहिले, अन्त बात गरी हेर्नुहोस् न फोनमा।
बहिनी मलाई नम्बर दिनुहोस् न।
ए हुन्छ, लिनुहोस् न दाजु,
हजुर भन्नु।
8145838655।
नाम त के पो भन्नुभयो बहिनी?
हजुर जिते।
जितेन।
हजुर हुन्छ दाजु, बात गरी हेर्नुहोस् न।
हुन्छ म लाग्छु बहिनी।
लाग्नुहुन्छ हजुर?
हजुर
ल अब आउँदै गर्नुहोस् हो, के कसो हुन्छ हो, तपाईँको पनि अर्डर रहेछ। ल
हवस् हुन्छ। बाबालाई आएको थिएँ भन्नु।
हस् हुन्छ।
आमा?
आइपुगिस्?
हजुर। चिया छ?
छ, म बनाइदिन्छु।
हुन्छ।
ए
आमा, बाजे चाहिँ कहाँ जानुभयो?
खै बाजे आइपुग्नु भएको छैन हौ अहिलेसम्म।
अन्त पापा चाहिँ?
खै तेरो बाबा अहिले कहाँ गएको छ हौ? खै कोसँग गएको, कहाँ गएको? अस्ति पनि भक्कु मातेर आएको थियो।
आमा, पापाले त पहिला मात्ने कुराहरू खानुहुन्थेन होइन? अनि कहाँबाट सिक्नुभयो चाहिँ?
तेरै बाउलाई सोध। खै तेरो बाउको त केही बुझ्नु सक्दैन, बिहान घरबाट राम्रै गएको हुन्छ, बेलुका के भएर आउँछ आउँछ। मै त छक्कै परिसकिसकेँ यहाँ।
बिना कारण त नखानु पर्ने, केही कारण त होला। म कोसिस गर्छु नि बुझ्ने।
हेर कुशल, मैले तेरो पापासँग बिहा गरेको 21 वर्ष भयो, अहिलेसम्म त मैले केही बुझ्नु सकेको छुइनँ तेरो पापाको। तैँले के बुझ्छस् र?
सोध्ने र बुझाउने तरिकामा भर पर्छ।
म पापालाई भन्छु।
यसले त भेटेन हौ, ल मगाउनु न।
हँ? यसले भेटेन? तँ निकै खाने भएस् क्या?
मगाउनु न।
लोकल खानुपर्छ। लोकल भनेको लोकल हो भाइ। लोकल भनेको आफ्नो चेलीबेटीले बनाएको अर्ग्यानिक हुन्छ, केही असर पर्दैन है। म त झ्यापै भइसक्यो, तँ चाहिँ किन नमातेको?
अलिक मगाउनु नि त।
के अरे मगाउनु अरे? मैले आज के नखाँदैछु त्यो सोध्न, म किन मातिँदैछु आज त्यो सोध्दैनस्? दुईचोटि भएन खाएको आज, अब खाएँ, अस्ति पनि खाएँ, दुईचोटि भयो। त्यो त सोध्दैनस् किन खाएँ।
अस्ति पनि भन्नु भएन, आज पनि भन्नु भएन।
ल ठिक छ, म मगाउँछु, पर्खी एकछिन, कुरा त सुन पहिला ल। म किन खाएको म तँलाई डल्लै बताउँछु नि त।
मगाउनु त होस् त, खानु त्यहाँदेखि बात मारौँ।
ल ल ल। बहिनी, बहिनी, खै बोलेन, तैँले बोल।
नाना, नाना।
खै।
खै बिस्कुट ल्याउनु त अलिक अब।
पर्खी एकछिन।
भयो भयो, आधी यहाँ, आधी यहाँ। त्यसलाई अँ भयो, लु ठिक छ।
यता पनि हालिदिनु।
र यो उता लानु, अहिले चाहियो भने माग्छु ल।
हुन्छ।
हिसाब लेखेर लानु है बहिनी ल।
हुन्छ।
भएन? हेर कन्ठे, तैँले भन्छस् नि अब रक्सी नखानु, तैँले पनि खाइरहेछस्, मैले पनि खाइरहेको छु। तर आज मैले किन खाएँ भन्दाखेरि जलन, भित्रबाट जलन भइरहेछ क्या आज मलाई, जलन।
मलाई पनि जलन दादा भइरहेको छ, जलन जलन, हेर्नु न, जलन भएर।
तँलाई म उल्टा देऊ, मैले त्यो जलन भनेको छु?
के जलन?
जलन भनेको जलन।
कस्तो जलन मलाई थाहै भएन, मलाई चाहिँ जलन भएर आयो।
जलन। आज बुढीले जितेको पुरा गुणगान गरेर मलाई जलन भइरहेछ। त्यो जलन सहिनु नसकेर आज मैले यो रक्सी खाएको, बुझिस्?
हजुर।
तर तँलाई के थाहा, एउटा कुरो थाहा छ? आज माइलीले, तेरो भाउजूले
हजुर।
जितेको कस्तो गुणगान गरेको भन्दा मेरै छेउमा, जिते दाजुले जतिको काठको काम गर्नु कसले पनि सक्दैन हो, दामी बनाउँछ, टाढो टाढोबाट आउँछ अरे। मलाई रिस उठ्दैन? मलाई रिस उठ्दैन? मलाई रिस उठ्दैन? भन त।
हजुर।
मलाई रिस उठ्छ नि त। तर त्यो आफ्नै बुढीले अरूको गुणगान गर्दा रिस उठ्छ। त्यसकारण मैले यो रक्सी खाइरहेको छु। अब खान्छु, म त खान्छु। म बुझ्दैछु नि त कुरा, मैले अस्ति भने म बुझ्दैछु कुरा अब उसको, बुझिस्?
दा, भाउजू त मलाई त्यस्तो लाग्दैन हौ, एकदमै राम्रो लाग्छ हौ, त्यस्तो त लाग्दैन।
गाला रन्किने खालको भेट्छस्, तेरो भाउजू राम्रो लाग्छ अरे तँलाई पनि? बुरी नजर वाले तेरा मुख काला, सुनेको छस्? भाउजूलाई राम्रो लाग्छ अरे। मैले त यत्रो भन्नु, कसैले हेऱ्यो त्यसको म आँखा निकालिदिन्छु, आँखा। कि तँ कुरा क्लियर गर है, कुरा क्लियर गर। नभए त फेरि तँलाई म कामबाट निकालिदिन्छु नि। होसियार गर, बुझिस्?
नाना।
ओइ।
यता हालिदिनु न अलिअलि, आधि आधि।
वाक्कै लाउन छ यो कन्ठेले पनि, एकैचोटि माग त।
ल्याउनु न अलिअलि।
देऊ बहिनी पैसा।
दिन्छ नि यता।
बस भयो भयो भयो। कति पुग्यो? यति? यहाँ पनि छ नि जग्गा। ल,
कम्ती लाग्यो।
एउटा चिप्स पनि दिनु ल।
हुन्छ। हुन्छ।
पैसा भइहाल्छ, बिल हुन्छ नि।
रक्सी पनि सक्यो, यति नै हो। टाइम पनि बित्यो, अब हामी पनि सुत्ने। लु तपाईँहरू पनि जानुहोस् अब।
5 मिनट ल बहिनी, 5 मिनट बस्नु जानु।
हुन्छ हुन्छ।
5 मिनट खालि ल।
हुन्छ।
बहिनी।
हजुर।
हिसाब कति भयो? म आउँदैछु है त्यहाँ ल। निस्के, निकै साह्रो परेको छ है, पुरा माता भएछ बहिनी।
हजुर।
हाम्रो पैसा
160 भयो।
160?
हजुर।
छ पैसा? तँ त हरिसक्छ यो खाता।
अब राति हुँदा त उधारो हुन्थेन दाजु, अब उधारो मागिहाल्नु भयो। भोलि चाहिँ अब बिहान चाहिँ कसै गरी पठाइदिनुहोस्।
ल बहिनी हुन्छ, म भोलि पठाइदिन्छु ल। ल।
हुन्छ।
हुन्छ हुन्छ बहिनी, म बिहान पठाइदिन्छु है। आज त पर्स पनि भुलेछु, नरिसाउनु। हात जोड, हात पुछेँ हेर्न यहाँ मातेछु म है। ल नरिसाउनु, म बिहान पठाइदिन्छु है। 100 कति हुन्छ? 70 है। ल गयो बहिनी ल।
हुन्छ।
ल गयो। कन्ठे।
ल।
तर अस्ति भन्दा निकै साह्रो परेछ मलाई है।
अस्ति त अब यस्तो मात्र भएको छैन, आज त निकै साह्रो भएछ त।
तर आज एउटा कुरो याद गरिस्, आज त माइलीले मलाई फोनै गरेन त।
अस्ति त गरेको।
अस्ति गरेको थियो है।
हजुर।
त्यसको मतलब बुझिस् त्यसले?
अलिअलि बुझ्दैछु।
तर हेर भाइ, उयो हो क्या, त्यो हुन्छ नि, तैँले पनि अलिक याद गर्दे होइन।
हजुर।
तँ त छस् अब मेरो होइन।
हजुर।
जितेसँग के के हुँदैछ त्यो याद गर्दे हो।
हजुर।
म त अब के काममा जान्छु आउँछु, तर म पनि माइलीलाई बहुत माया लाग्छ क्या, किनभने मैले बिचरा क्लास 8 पढ्दा पढ्दा लिएर आएको नि त उसलाई।
हजुर।
माया लाग्छ, कसैले हेर्दा रिस उठ्दैन?
त्यो त नि।
ल, तँ छस् नि ल।
हजुर, हजुर। हेर्छु नि।
होइन, तैँले मलाई दोहोऱ्याएको कि मैले तँलाई दोहोऱ्याएको हौ?
खै म पनि अलिक साह्रो छु नि त।
ल।
लाँदैछु त।
अब के हुन्छ है, मिलाउँदै जाउँ होइन।
हजुर।
ल ल।
हुन्छ।
ल, अब पछि मिलाउँ न, के कसो हुन्छ ल। तँ पनि छस् लु, म त तँ छस् र ढुक्कै छु क्या।
हजुर।
ल।
हुन्छ।
ल।
गएर सुत्नुहोस् ल। हुन्छ।